कास्की समाज आदर्श समाज युएमा रहेका सम्पूर्ण कास्कीले हामीले समेटिरहेका छौँ प्रत्येक वर्ष हैन। र त्यहाँ मर्दा पर्दाको साथी हामी सबै कुरोमा हातौमालो गरिरहेका छौँ। विभिन्न खेलकुद क्षेत्रदेखि लिएर सामाजिक संस्थामा लिएर राजदूतसँग समन्वय गरेर हामीले युएमा जति पनि भइपरि आएका समस्याहरूको निराकरण गर्ने काम चाहिँ कास्की आदर्श समाज युएले गरिरहेको छ। त्यो सँगसँगै अहिले कास्की आदर्श समाज अन्तर्राष्ट्रिय समन्वय समिति पनि छ। विभिन्न राष्ट्रमा जति पनि कास्कीली साथीहरू छन् त्यो कास्कीली साथीहरू भएको ठाउँमा चाहिँ कास्की समाजको स्थापना भएको छ। गत वर्षदेखि हामीले मातातिर्थ औशीमा चाहिँ यसरी नै वृद्ध आमालाई जो एकदमै वृद्ध हुन्छ उहाँलाई गरेर त्यही अनुसार क्रमबद्ध रूपमा अर्को वर्ष अर्को गर्दै हामीले गरिरहेका छौँ। त्यसरी नै फेरि हामीले कुशे औँसी दिनमा चाहिँ बाबाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गरिरहेका छौँ। र यता यो नेपालकै सन्दर्भमा पनि कास्कीलीहरूमा जति पनि भइभरि आउँदाखेरिको विभिन्न समस्यामा चाहिँ आर्थिक सहयोगदेखि लिएर जुन सहयोग हामीले गर्न सक्छौँ त्यो सहयोगहरू चाहिँ बारम्बार गरिँदै आएका छौँ। र आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनका लागि म कास्की समाज युएका संरक्षक श्री सुरेन्द्र जीसीज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँको अनुमति लिँदै कार्यक्रम सञ्चालन अगाडि बढाउन चाहेँ। र यसै गरी कास्की समाज युएका बुबु सल्लाहकार हुनुहुन्छ ओमबहादुर गुरुङज्यूलाई पनि म आजको अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। र यसै गरी हामी आज आमालाई सम्मान गर्नका लागि यहाँ जानुका दिदीको घरमा उपस्थित भएका छौँ। आमालाई पनि ससम्मान आजको प्रमुख अतिथिको रूपमै यहाँलाई आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। बाँकी कुराहरू धेरै किन राख्नु पर्यो र अब हामीले आफ्नो परिचय त गरिसकेको छौँ। मैले स्वागत कार्यक्रम राखिएन, त्योभन्दा पनि अब हामी सम्मानका लागि आएका छौँ।
एकदम।
सम्मानका लागि आएपछि म यो सम्मान पत्र एकचोटि सरसर्ती पढेर अनि यहाँहरू मार्फत हाम्रो अग्रज व्यक्तित्वहरू मार्फत तपाईँहरूलाई सम्मानित गर्नेछौँ। कास्की आदर्श समाज युए, इङ्ग्लिसमा चाहिँ कास्की आदर्श सोसाइटी युएन हामी 2070 साल 2014 सालमा 14मा चाहिँ स्थापना गरेका थियौँ इस्वी सम्वत।
तपाईँ लानुहोस्, तपाईँले
र आज आइतबारका दिन होइन
होइन, दुईजना होइन,
हस्तान्तरण गर्नु।
27 अप्रिल सम्मान पत्र यस प्रकार
हजुर
यसलाई चाहिँ भीमजीले लगाइदिए हुन्छ।
रहेको छ। मातातिर्थ औँसीको शुभ अवसरमा कास्की समाज युएका आजीवन सदस्यहरूका ममतामयी माताहरू मध्येमा सबैभन्दा ज्येष्ठ
एउटाले सम्मान दिनु, एउटाले चाहिँ दोस्रो यता आउनुहोस्। होइन
आउनु क्या, आउनु आउनुपर्छ कि आउनुपर्छ।
मातालाई समाजको तर्फबाट सुचारू गरिएको सम्मान अन्तर्गत यस वर्ष 2082 वैशाख 14 का दिन पर्न गएको मातातिर्थ औँसीको पावन अवसरमा कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 14 कास्कीकोट निवासी श्री धनसरी त्रिपाठीज्यूलाई सधन्यवाद साथ यो सम्मान पत्र अर्पण गरिएको छ। साथै तपाईँको सुस्वास्थ्य, दीर्घायु, सामाजिक जीवनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। श्री बुद्धिबहादुर राणाबाट महासचिव, श्री राजेश श्रेष्ठ संरक्षक संयोजक र श्री शिवराज बस्ताकोटी अध्यक्ष हुनुहुन्छ। म यो सम्मान पत्र हस्तान्तरण गरिदिनका लागि आदरणीय दाई
होइन, उहाँले गर्नुहुन्छ, सुन्दरजीले गर्नु भन्नु होइन, तपाईँ एउटा
होइन होइन, लगाउनु पर्छ।
छ नि अरू पाटोहरू पनि छ नि तपाईँलाई
छ ल।
यो प्रमाणपत्र हस्तान्तरण गरिदिनुका लागि।
महोदयहरू, आज सम्मानित हाम्रो ममतामयी आमा र दिजूहरू, बहिनी, मेरो दिजूहरू, बहिनी, ल बहिनीहरू, आमा औँसीको शुभकामना।
मैले बहिनी हो कि दिदी हो।
साथै आजको कार्यक्रम हर्ष उल्लासका साथ हामीले मनायौँ गफ गरेर भन्ने मैले ठानेको छु। यति भन्दै आजको यस विशेष कार्यक्रमबाट हामीलाई पनि बिदा दिनुहोस्। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्ते।
बाबुलाई धन्यवाद। प्रगति प्रगति होस्।
हस्, आमाको आशीर्वाद हामीलाई सधैँ हुनेछ।
सधैँभरि हुन्छ।
ल, हामी
अरू केही भन्न चाहनुहुन्छ आमा?
के भन्नु
केही सन्देश छ कास्की?
बाबुहरूलाई छोराहरूलाई के भन्न चाहनुहुन्छ?
सबै राम्रो होस्, चिरञ्जीव हो, अगाडि बढुन्,
एकदम एकदम सत्कर्म होस्, त्यही नै त्यही नै।
सत्कर्म होस्।
भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नभुल्नु।
हेलो हजुर।
धेरै धेरै धन्यवाद।